नमस्ते सबैजनालाई। आज शनिबारको दिन नेप्से अपडेट लिएर आइसकेको छु र हामी विकलीबाट पनि हेर्नेछौँ नेप्सेमा कस्तो सिनारियो देखिन्छ र हामी सबै सेक्टर वाइज पनि एनालाइसिस गर्नेछौँ र केही वाचलिस्टहरू लिएर आएको छु। हामी वाचलिस्टको पनि कुरा गर्नेछौँ र तपाईँहरूले जुन अस्तिको भिडियोमा कमेन्ट गर्नुभएको थियो हामी सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ। र बजार चाहिँ अब टेक्निकली हिसाबमा हेर्दाखेरि हामीले अब कस्तो स्ट्राटेजी बनाउने भन्ने कुरा एकदम इम्पोर्टेन्ट हुन्छ र मैले तपाईँहरूलाई सधैँ नै भनिरहेको छु बजारमा अब हाम्रो एउटा स्ट्रङ डिमान्ड जोन अथवा स्ट्रङ सपोर्ट भनेको 2660 देखि 70को लेभल छ। यो लेभलभन्दा माथि बस्नुजेलसम्म 2660 देखि 70 भन्दा माथि बस्नुजेलसम्म चाहिँ हामी आत्तिनु भएन र यदि 2660 देखि 70 भन्दा पनि तल आउनु थाल्यो भने बजारमा फेरि हामीले के लेभलमा रिस्क म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ अथवा के लेभलमा क्यास म्यानेजमेन्ट पनि गर्नुपर्ने हुन्छ। र यदि बजारले 2700को लेभललाई ब्रेकआउट गर्यो भने फेरि हामीले एउटा न्यू इन्ट्रीको लागि हेर्न सक्छौँ अथवा एउटा स्ट्रङ बाईको लागि हेर्न सक्छौँ। र हामीले फर्स्ट टार्गेट भनेको 2800को जुन पहिलाको रेजिस्टेन्स लेभल छ हामीले 2800को चाहिँ टार्गेट राखेर बाईको लागि हेर्न सक्छौँ। र बजार चाहिँ अहिले एउटा इन्डिसिजन जोनमा छ, मतलब यो 2700को लेभल र 2660को लेभल यो जोनमा चाहिँ बजार लगभग लगभग कति दिन भयो भन्दाखेरि 1 दिन 2 दिन 3 4 5 6 7 8 दिन भयो यही रेन्जमा चाहिँ खेलिरहेको छ। अहिले चाहिँ हामी वेट एन्ड वाचमा बस्दा चाहिँ बेटर हुनेछ र यदि 2700को लेभललाई ब्रेकआउट गऱ्यो भने हामीले एउटा स्ट्रङ बाईको लागि हेर्न सक्छौँ र यदि 2660 भन्दा तल यदि बजार आउन थाल्यो भने हामीले के लेभलमा क्यास म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ। र अब हाम्रो यो वैशाख महिनाबाट चाहिँ बजारले एउटा राम्रो र्याली समात्न सक्छ र गभर्नर पनि पक्कै पनि आउन सक्छ, नयाँ गभर्नर पनि आउन सक्छ र हाम्रो जुन ब्याजको प्रेसर थियो ब्याजको प्रेसर पनि लगभग लगभग सक्यो अब, त्यही भएर बजार वैशाखबाट चाहिँ बजारमा एउटा राम्रो र्याली आउन सक्छ। र र्याली आउने भन्ने बित्तिकै कम्तीमा पनि 2700को लेभल ब्रेक नभएसम्म बजारमा र्याली आउँदैन अथवा एउटा स्विङ आउँदैन, किन भन्दाखेरि यो रेजिस्टेन्स लेभल हो। 2700को लेभलमा गएर धेरैचोटि क्यान्डलहरू टच गरेको छ। 2700 अथवा 2710को लेभल यो लेभल ब्रेक नभएसम्म बजार बढ्नको लागि एकदमै गाह्रो हुनेछ। र हामीले भोल्युम हेऱ्यौँ भने भोल्युम एकदमै कम आएको छ है। भोल्युम कति अर्ब भन्दाखेरि 5-6 अर्बको बिचमा चाहिँ भोल्युमहरू आइरहेको छ। कम्तीमा पनि भोल्युम चाहिँ हाम्रो 8 अर्बभन्दा माथि, कम्तीमा पनि 7 अर्बदेखि 8 अर्बभन्दा माथि भोल्युम आउन थाल्यो भने पक्कै पक्कै पनि बजारमा एउटा स्विङ चाहिँ हामीले एक्सपेक्ट गर्न सक्छौँ। र अहिले एभरेज लाइन भनेको लगभग लगभग यही हो, 6 अर्बभन्दा माथिको चाहिँ कारोबार हुनु पऱ्यो र बिस्तारै 7 अर्ब 8 अर्ब आउन थाल्यो भने पक्कै पनि हामीले एउटा स्ट्रङ बाईको लागि हेर्न सक्छौँ। अहिलेको लागि हामी वेट एन्ड वाचमा बस्दा बेटर हुनेछ। बजार चाहिँ अहिले एउटा 2700 र 2660को बिचमा चाहिँ खेलिरहेको छ। अब यो जुन चाहिँ ब्रेकआउट हुन दिउँ, त्यही भएर अहिले चाहिँ हामी आत्तिएर किन्नुभन्दा पनि 2700को लेभल चाहिँ ब्रेकआउट भएर सस्टेन हुनु पऱ्यो र भोल्युमसहित ब्रेकआउट भयो भने चाहिँ बल्ल हामी एउटा स्ट्रङ बाई अथवा सेफ बाईको लागि हेर्न सक्छौँ। होइन भने अहिलेको लागि हामी वेट एन्ड वाचमै बस्दा चाहिँ बेटर हुनेछ। र हामी एकचोटि नेप्सेलाई चाहिँ विकलीबाट हेरौँ है त। विकलीबाट हेर्दाखेरि चाहिँ यो च्यानलमा हिँडिरहेको छ है। यहाँनिर एउटा रातो लाइन छ, एउटा रातो लाइन र एउटा हरियो लाइन मैले तपाईँहरूलाई देखाइरहेको छु। यो रातो लाइनमा आउँदाखेरि यसरी एउटा स्विङ आउँदो रहेछ। फेरि यो जुन हरियो लाइन छ यो हरियो लाइनमा जाने बित्तिकै एउटा सप्लाई आउँछ। जब फेरि यो रातो लाइनमा आउँछ एउटा स्विङ आउँछ, फेरि यो हरियो लाइनमा जान्छ एउटा सप्लाई आउँछ, फेरि अहिले यही हरियो लाइनमा आएर चाहिँ यसरी एउटा स्विङ आउन सक्ने सम्भावना एकदम धेरै छ। त्यही भएर यो रातो लाइन भनेको लगभग लगभग कतिको जोनमा छ भने 2600 त्यही हो, 50को लेभल 60को लेभल यो जोनभन्दा माथि बस्नुजेलसम्म चाहिँ हामी आत्तिनु भएन। यो लेभलबाट चाहिँ यसरी फर्किने, यसरी यो प्याटर्नमा हिँडिरहेको छ भने त यो हरियो लाइनबाट यसरी तल आयो, रातो लाइनमा आयो, हरियो लाइनबाट यसरी रातो लाइनमा आयो, फेरि हरियो लाइनमा गयो, फेरि रातो लाइनमा आयो, फेरि हरियो लाइनमा गयो, फेरि रातो लाइनमा आयो, फेरि हरियो लाइनमा जाने सम्भावना धेरै हुन्छ। यसरी एउटा राइजिङ वेज प्याटर्नमा हिँडिरहेको छ। यो च्यानलमा बजार हिँडिरहेको हामी देख्न सक्छौँ। र जबसम्म यो रातो लाइन र हरियो लाइनमा बस्छ हामी के गर्नु पऱ्यो भन्दाखेरि यो हरियो लाइनमा चाहिँ हामी सेल गर्नु पऱ्यो, यो हरियो लाइनमा हामी सेल गर्नु पऱ्यो। फेरि जब यो रातो लाइनमा आउँछ हामी एउटा स्ट्रङ बाईको लागि हेर्नु पऱ्यो। हामीलाई के भयो त स्टप लस एकदमै कम भयो। स्टप लस कतिमा भयो त हाम्रो, यदि यो रातो लाइनलाई ब्रेकडाउन गऱ्यो भने हाम्रो स्टप लस भयो र टार्गेट भनेको कम्तीमा पनि हामीलाई 15% 20%को चाहिँ हामीले टार्गेट लिन सक्छौँ। विकलीबाट हेर्दाखेरि बजार एकदमै एउटा बेस्ट जोनमा छ। विकलीबाट हेर्दाखेरि बजार एकदमै बेस्ट जोनमा छ। अब हेरौँ यो रातो लाइनलाई ब्रेकडाउन गर्नु भएन, ब्रेकडाउन गऱ्यो भने फेरि बजार चाहिँ तल आउन सक्ने सम्भावना एकदम धेरै हुनेछ। त्यही भएर अहिलेको लागि चाहिँ हामी 2700को लेभल चाहिँ हामी पहिला ब्रेकआउट हुन दिउँ, त्यसपछि हामीले एउटा स्ट्रङ बाईको लागि हेर्न सक्छौँ। विकलीबाट हेर्दाखेरि पनि बजार एकदमै एउटा बेस्ट जोनमा छ। हामी एकचोटि फिबो लगाएर हेरौँ है त। माथि टपबाट तलको लेभलमा फिबोनाची लगाएर हेरौँ भने यो रेड जोन छ, यो रेड जोनलाई ब्रेकआउट गरिसकेको छ। यो नन ट्रेडिङ जोनभन्दा क्यान्डलहरू माथि नै छ। जबसम्म नन ट्रेडिङ जोनभन्दा माथि बस्छ तबसम्म चाहिँ हामी हात दिनु भएन। फिबोनाचीबाट पनि हामी पोजिटिभ हुन सक्छौँ। त्यसै गरी हामी आरएसआई इन्डिकेटर लगाएर हेरौँ। आरएसआईबाट हेऱ्यौँ भने 51को लेभलमा छ, ठिकै छ, 51को लेभल भनेको यसलाई हामी नर्मली मान्न सक्छौँ। र बोलिङ्गर ब्यान्डबाट हेर्दाखेरि बोलिङ्गर ब्यान्डको लेभल कुन लेभलमा छ त? बोलिङ्गर ब्यान्ड मिडल ब्यान्डलाई टच गरिरहेको छ, 3-4 दिन भयो मिडल ब्यान्डलाई टच गरिरहेको छ र मिडल ब्यान्डभन्दा तलपट्टि ब्रेकडाउन चाहिँ दिएको छ, तर सस्टेन हुनको लागि हामी अब यो हप्ताको बजार हेर्नुपर्छ। यो हप्ता यो रातो क्यान्डलभन्दा तल क्लोजिङ दियो भने फेरि बजार चाहिँ यही 2560को लेभलसम्म आउन सक्छ। त्यो पनि हामीले हेर्नुपर्ने हुन्छ। पोजिटिभ मात्र होइन कि नेगेटिभ पार्ट र पोजिटिभ पार्ट दुईटै पार्ट चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। त्यसै गरी हामी सेक्टर वाइज हेरौँ है त। हाइड्रो सेक्टरमा हामीले हेर्दाखेरि चाहिँ हाइड्रो सेक्टरमा हामीले यसरी एउटा ट्रेन लाइन तानौँ। यो ट्रेन लाइन यसरी तान्यो भने लगभग यो ट्रेन लाइनलाई चाहिँ ब्रेकआउट गर्न सकिरहेको छैन है। के भएको छ त? यसरी हरियो लाइनलाई टच गरेर त यसरी तल आयो, फेरि हरियो लाइनलाई टच गरेर फेरि तल आयो, फेरि हरियो लाइनलाई टच गरेर यसरी तल आउन खोजेको हो कि अब यसलाई ब्रेकआउट गरेर यसरी रिटेस्ट गरेर माथि गयो भने एकदम एउटा स्ट्रङ बाइकको लागि हेर्न सक्छौँ। र यदि यहाँनिर चाहिँ कुन क्यान्डल बनाएको छ भन्दाखेरि एउटा इन्भर्टेड ह्यामर बनाएको छ र एउटा डोजी क्यान्डल बनाएको छ। अब यसको हाईलाई ब्रेक गर्यो भने ट्रेन लाइन पनि ब्रेकआउट हुनेछ। र यदि हाइड्रो पावर सेक्टरमा तपाईँ सेफ इन्ट्रीको लागि हेर्न चाहनुहुन्छ भने यो जुन रेजिस्टेन्स लेभल छ यो लेभल भनेको 3500 को लेभल छ, लगभग 3520 को लेभल, 3520 को लेभलमा ब्रेकआउट गर्यो भने बल्ल तपाईँले एउटा स्ट्रङ इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। होइन भने वेट एन्ड वाचमै बस्दा बेटर हुनेछ। यो लेभल ब्रेकआउट गर्यो भने बजारले हाइड्रो पावर सेक्टरले चाहिँ यो एउटा डब्लु प्याटर्न अथवा डबल बटम प्याटर्न चाहिँ ब्रेकआउट गर्छ, यसरी एउटा नेकलाइन ब्रेकआउट गर्छ, यसरी एउटा डब्लु प्याटर्न ब्रेकआउट गरेर रिटेस्ट गरेर यसरी माथि जाने सम्भावना धेरै हुनेछ। त्यही भएर हाइड्रो पावर सेक्टरमा चाहिँ तपाईँले 3520 को लेभलमा ब्रेकआउट गर्यो भने एउटा स्ट्रङ बाइको लागि हेर्न सक्नुहुन्छ। अहिलेको लागि चाहिँ तपाईँ वेट एन्ड वाचमै बस्दा बेटर हुनेछ र 3520 को लेभलमा ब्रेकआउट गर्यो भने तपाईँले एउटा स्ट्रङ बाइको लागि हेर्न सक्नुहुन्छ। र हामी फिबोनाची तानेर हेरौँ, माथिबाट यसरी फिबोनाची तान्यौँ भने लगभग लगभग त्यही हो, 3500 कै आसपासको लेभलमा चाहिँ हाम्रो यो नन ट्रेडिङ जोन छ, यो रेड 0.236 भनेको यो 3510 को लेभलमा छ। यो लेभललाई ब्रेकआउट गर्यो भने हाइड्रो पावर सेक्टरमा पनि एउटा स्ट्रङ इन्ट्रीको लागि हामी हेर्न सक्छौँ। अहिलेको लागि चाहिँ हाइड्रो पावर सेक्टरलाई हामी 3500 को लेभललाई चाहिँ ब्रेकआउट गर्यो भने चाहिँ यसले के गर्छ त? ट्रेन लाइन पनि ब्रेकआउट गर्छ, यसरी एउटा डबल बटम अथवा डब्लु प्याटर्न पनि ब्रेकआउट गर्छ, यो नेक लाइन पनि ब्रेकआउट गर्छ र एउटा स्ट्रङ हामी बाइको लागि पनि हामी हेर्न सक्छौँ है त। त्यसै गरी हामी माइक्रो फाइनेन्स हेरौँ। माइक्रो फाइनेन्स पनि सेम हामी त्यस्तै देख्न सक्छौँ। यसरी एउटा ट्रेन लाइन तान्यो भने लगभग यो ट्रेन लाइनलाई चाहिँ के गरेको छ त? यसरी एउटा ब्रेकआउट गरेको हामी देख्न सक्छौँ है। माइक्रो फाइनेन्सले चाहिँ ट्रेन लाइन ब्रेकआउट गरिसकेको छ। अब माइक्रो फाइनेन्स साँच्चीकै बढ्नको लागि चाहिँ यो रेजिस्टेन्स लेभल छ, यो लेभल चाहिँ ब्रेकआउट गर्नुपर्ने हुन्छ। यो लेभलसम्म गएर फर्किने हो कि अब यसलाई ब्रेकआउट गर्नुपर्ने, ब्रेकआउट गर्छ भन्ने कुरा हाम्रो एकदमै इम्पोर्टेन्ट हुनेछ। लगभग 4920को लेभल है, 4920को लेभल। अब माइक्रो फाइनेन्समा चाहिँ 4920को लेभललाई चाहिँ ब्रेकआउट गर्यो भने यसमा पनि डब्लु प्याटर्न अथवा डबल बटम चाहिँ ब्रेकआउट हुन्छ। यसरी एउटा फल आएको छ, एउटा स्विङ आयो, फेरि एउटा फल आएर चाहिँ यसरी एउटा 4920को लेभललाई ब्रेकआउट गरेर रिटेस्ट गरेर यसरी माथि गयो भने यहाँनिर हाम्रो एउटा बेस्ट इन्ट्री हुनसक्छ। र माइक्रो फाइनेन्समा पनि तपाईँ अहिले वेट एन्ड वाचमा बसिरहनु भएको छ भने 4920को लेभललाई ब्रेकआउट गर्यो भने एउटा स्ट्रङ इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। एउटा डब्लु प्याटर्न पनि ब्रेकआउट हुन्छ र जुन यो पहिलाको रेजिस्टेन्स लेभल थियो त्यो लेभल पनि ब्रेकआउट हुनेछ। र हामी फिबोनाची तानेर हेऱ्यौँ भने लगभग लगभग यसको रेड जोन अथवा नन ट्रेडिङ जोन पनि ब्रेकआउट हुनेछ। त्यही भएर हामी सबै एङ्गलबाट हेर्दाखेरि 4900को लेभललाई चाहिँ हामी ब्रेकआउट हुनु दियौँ, त्यसपछि एउटा स्ट्रङ बाइको लागि हामी हेर्न सक्छौँ। त्यसै गरी हामी फाइनेन्स इन्डेक्स हेरौँ। फाइनेन्स इन्डेक्समा पनि हामी त्यस्तै देख्न सक्छौँ है। सबै इन्डेक्स हामी हेऱ्यौँ भने लगभग लगभग यो ट्रेन्ड लाइनलाई चाहिँ लगभग लगभग ब्रेकआउट गर्न खोजिरहन खोजेको छ, तर यहाँनिर दुई दिन एउटा इन्भर्टेड ह्यामर क्यान्डल बनाएको छ। अब यो इन्भर्टेड ह्यामरलाई चाहिँ ब्रेकआउट गर्यो भने ट्रेन्ड लाइन पनि ब्रेकआउट हुनसक्छ। र हामी फिबोनाची लगाएर हेऱ्यौँ भने लगभग लगभग यही हो, यो जुन दुई दिन चाहिँ एउटा इन्भर्टेड ह्यामर क्यान्डल बनाएको छ यो लेभललाई ब्रेकआउट गर्यो भने हाम्रो नन ट्रेडिङ जोन पनि ब्रेकआउट हुन्छ र फिबोनाचीबाट हामीले एउटा स्ट्रङ बाइकको लागि पनि हेर्न सक्छौँ। र हामी फिबोनाचीबाट नहेरिकन हामी प्राइस एक्सनबाट हेर्छौँ भने यसरी एउटा डब्लु प्याटर्न बढाउन खोजिरहेको छ र यहाँनिर चाहिँ यो नेकलाइनलाई चाहिँ ब्रेकआउट गर्नुपर्ने हुन्छ। त यो रेजिस्टेन्स लेभललाई चाहिँ ब्रेकआउट गर्यो भने हामी एउटा स्ट्रङ बाइको लागि हेर्न सक्छौँ। अहिलेको लागि चाहिँ तपाईँले कम्तीमा पनि 2650को लेभल, 2650को लेभललाई चाहिँ ब्रेकआउट गर्यो अथवा भोल्युमसहित ब्रेकआउट गर्यो भने हामीले एउटा स्ट्रङ बाइको लागि हेर्न सक्छौँ है त। भोल्युम अहिले एकदमै कम आइरहेको छ, प्लेयरहरूको इन्ट्री नभएको जस्तो देखिन्छ। त्यही भएर हामी चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि कम्तीमा पनि यो लेभल चाहिँ ब्रेकआउट गर्नु पऱ्यो। 2650को लेभल चाहिँ ब्रेकआउट गर्यो भने फाइनेन्स पनि एउटा स्ट्रङ इन्ट्रीको लागि हामी हेर्न सक्छौँ। यसलाई हामी एकचोटि विकली वाइज हेऱ्यौँ भने, विकलीबाट हामी हेऱ्यौँ भने विकलीबाट हेर्दाखेरि पनि सेम त्यही हो, यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकआउट गर्नुपर्ने हुन्छ। त्यही हो, विकलीबाट हेर्दा पनि डेबाट हेर्दाखेरि पनि ट्रेन्ड लाइन ब्रेकआउट हुनु पऱ्यो र एउटा डबल बटम प्याटर्न चाहिँ ब्रेकआउट हुनु पऱ्यो। त्यसपछि हामी एकदमै पोजिटिभ हुन सक्छौँ। त्यसै गरी हामी डेभलपमेन्ट ब्याङ्क हेरौँ।
डेभलपमेन्ट ब्याङ्क हामी हेर्दाखेरि चाहिँ डेभलपमेन्ट ब्याङ्कमा पनि हामी फिबोनाची लगाएर हेरौँ। फिबोनाची लगाएर हेर्दाखेरि चाहिँ यो नन ट्रेडिङ जोन लगभग लगभग यही एउटा डब्लु प्याटर्न अथवा यसको नेक लाइनको लगभग लगभग यो 5525को लेभलमा छ। यसमा पनि तपाईँको स्ट्रङ बाईको लागि अहिले वेट एन्ड वाचमै बस्दा बेटर हुनेछ। र हामी ट्रेन लाइन तान्यौँ भने यसरी एउटा ट्रेन लाइन पनि लगभग लगभग ब्रेकआउट भएको छैन अहिलेसम्म। ट्रेन लाइन पहिला हामी ब्रेकआउट हुन दियौँ र यो डबल बटम प्याटर्न अथवा डब्लु प्याटर्न पनि भ्यालिड हुन दियौँ, त्यसपछि हामी एउटा स्ट्रङ बाईको लागि हेर्न सक्छौँ। त्यही भएर कुनै पनि सेक्टर चाहिँ हामीले किन्नुभन्दा पनि अहिलेको लागि हामी 2700को लेभललाई चाहिँ ब्रेकआउट गरेर त्यसपछि हामी कुन चाहिँ सेक्टरमा मुभ आएको छ त्यही सेक्टरमा चाहिँ हामी इन्ट्रीको लागि हेर्न सक्छौँ। अहिलेको लागि चाहिँ डेभलपमेन्ट ब्याङ्कको लागि चाहिँ यो 5570को लेभललाई चाहिँ ब्रेकआउट गर्नुपर्ने हुन्छ। यो लेभललाई ब्रेकआउट गऱ्यो भने डबल बटम प्याटर्न पनि ब्रेकआउट हुनेछ र यस एउटा स्ट्रङ हामीले यो टार्गेट जुन पहिलाको हाई छ यो चाहिँ हामीले टार्गेट राख्न सक्छौँ। यहाँसम्म चाहिँ जान सक्ने सम्भावना एकदम धेरै हुनेछ। यसरी एउटा डब्लु प्याटर्न ब्रेकआउट गरेर यसरी एउटा ब्रेकआउट गरेर रिटेस्ट गरेर सिधै जाने भनेको यो जुन पहिलाको रेजिस्टेन्स लेभल छ यो लेभलसम्म चाहिँ जान सक्ने सम्भावना एकदमै धेरै हुनेछ। डेभलपमेन्ट ब्याङ्कबाट पनि हामी लगभग लगभग वेट एन्ड वाचमै बस्दा बेटर हुनेछ। त्यसै गरी हामी लाइफ इन्सुरेन्स हेरौँ। लाइफ इन्सुरेन्समा पनि सेम त्यही छ है। लाइफ इन्सुरेन्समा पनि डब्लु प्याटर्न लगभग लगभग यसरी एउटा डब्लु प्याटर्न अथवा डबल बटम प्याटर्न चाहिँ ब्रेकआउट गऱ्यो भने यसमा पनि एउटा स्ट्रङ बाईको लागि हामी हेर्न सक्छौँ। त्यसको लागि चाहिँ कम्तीमा पनि यो लेभल जुन 13,600को लेभललाई चाहिँ ब्रेकआउट गऱ्यो भने हामीले एउटा स्ट्रङ बाईको लागि हेर्न सक्छौँ। र हामीले माथिबाट फिबोनाची तान्यौँ भने यसरी फिबोनाची तान्यौँ भने कम्तीमा पनि लगभग लगभग त्यही हो, यो रेन्ज रहेछ यसको चाहिँ 13,420को लेभल ब्रेकआउट गऱ्यो भने चाहिँ हामी विकलाई छोड्यो भने चाहिँ यही हो, यही लेभल चाहिँ हामीले लगभग लगभग त्यही हो। यो इन्भर्टेड ह्यामर यहाँ डोजी क्यान्डल बनाएको छ। यो लेभल भनेको 13,300 400को लेभललाई चाहिँ ब्रेकआउट गर्नु थियो र एउटा सेफ इन्ट्रीको लागि चाहिँ यो लेभल 13,650को लेभललाई ब्रेकआउट गऱ्यो भने एउटा स्ट्रङ इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। लाइफ इन्सुरेन्सबाट पनि वेट एन्ड वाच चाहिँ बस्दा बेटर हुनेछ। नन लाइफ हेरौँ त्यसपछि हामी नन लाइफमा पनि कम्तीमा पनि यो लेभललाई चाहिँ ब्रेकआउट गर्नुपर्ने हुन्छ। यो लेभल भनेको 12,400को लेभल, लगभग लगभग 12,400को लेभललाई ब्रेकआउट गऱ्यो भने यो लेभललाई गएर धेरैचोटि टच गरेको छ क्यान्डलले हेर्नु त यो लेभललाई धेरैचोटि टच गरेको छ तर यसलाई ब्रेकआउट गर्न सकिरहेको छैन। त्यही भएर यो लेभललाई चाहिँ ब्रेकआउट गऱ्यो भने पक्कै पनि हामीले एउटा स्ट्रङ इन्ट्रीको लागि हेर्न सक्छौँ। र फिबोनाचीबाट हेऱ्यौँ भने पनि हामीले लगभग लगभग त्यही हो, रेड जोनलाई चाहिँ ब्रेकआउट गर्नुपर्ने हुन्छ। नन ट्रेडिङ जोन भनेको 12,400को लेभल छ। यो लेभललाई ब्रेकआउट गऱ्यो भने फिबोनाचीबाट पनि बाई सिग्नल आउनेछ र एउटा प्राइस एक्सनबाट पनि एउटा डबल बटम अथवा डब्लु प्याटर्न चाहिँ ब्रेकआउट हुनेछ। यसरी एउटा डब्लु प्याटर्न ब्रेकआउट भइसकेपछि एउटा रिटेस्ट गरेर यसरी माथि जाने सम्भावना धेरै हुन्छ। कम्तीमा पनि हामीले यो लेभललाई चाहिँ ब्रेकआउट हुनु दियौँ, 12,400को लेभललाई चाहिँ नन लाइफमा ब्रेकआउट गऱ्यो भने एउटा स्ट्रङ इन्ट्रीको लागि चाहिँ हामी हेर्न सक्छौँ है त। त्यसै गरी ब्याङ्किङ इन्डेक्स हेरौँ है त। ब्याङ्किङ इन्डेक्स हामीले हेऱ्यौँ भने ब्याङ्किङ इन्डेक्सले पनि लगभग लगभग कम्तीमा पनि यो रेन्ज चाहिँ ब्रेकआउट गर्नुपर्ने हुन्छ। यो लेभललाई धेरैचोटि टच गरेको छ, लगभग लगभग 1380को लेभल, 1380को लेभललाई ब्रेकआउट गऱ्यो भने एउटा स्ट्रङ इन्ट्रीको लागि हामी हेर्न सक्छौँ। र फिबोनाची तान्यो भने कम्तीमा पनि लगभग लगभग फिबोनाचीबाट चाहिँ हामी 1365को लेभल उस्तै उस्तै हो, लगभग लगभग यही रेन्ज ब्रेकआउट गऱ्यो भने एउटा डबल बटम अथवा डब्लु प्याटर्न पनि ब्रेकआउट हुनेछ र यो नेकलाइन ब्रेकआउट गरेर यसरी एउटा रिटेस्ट गरेर माथि जाने सम्भावना पनि धेरै हुनेछ। अहिलेको लागि ब्याङ्किङ इन्डेक्स पनि हामी पोजिटिभै देख्न सक्छौँ। यो लेभल चाहिँ ब्रेकआउट हुनु पऱ्यो, पोजिटिभ हुनको लागि चाहिँ यो लेभललाई चाहिँ ब्रेकआउट गर्नु पऱ्यो। ब्याङ्किङ इन्डेक्सबाट पनि हामी के गर्नु पर्छ त यो 1380को लेभललाई चाहिँ ब्रेकआउट गऱ्यो भने बल्ल हामीले एउटा स्ट्रङ इन्ट्रीको लागि चाहिँ हामी हेर्न सक्छौँ। त्यसै गरी हामी म्यानुफ्याक्चरिङ इन्डेक्स हेरौँ र म्यानुफ्याक्चरिङ इन्डेक्स हेऱ्यौँ भने चाहिँ म्यानुफ्याक्चरिङ इन्डेक्समा पनि के बनाएको छ त यसरी एउटा माथिबाट तल आयो, यसरी एउटा डब्लु प्याटर्न चाहिँ बनाउन खोजिरहेको छ। कम्तीमा पनि यो लेभललाई चाहिँ ब्रेकआउट गर्नु पऱ्यो। 7300को लेभललाई चाहिँ ब्रेकआउट गऱ्यो भने एउटा स्ट्रङ इन्ट्रीको लागि चाहिँ हेर्न सक्छौँ। र हामी फिबोनाची लगाएर हेऱ्यौँ भने म्यानुफ्याक्चरिङ सेक्टरमा फिबोनाची लगाएर हेऱ्यौँ भने लगभग लगभग यही हो, अस्ति जुन दुई दिनको हाई छ लगभग लगभग 7165को लेभल, यो लेभललाई चाहिँ ब्रेकआउट गऱ्यो भने म्यानुफ्याक्चरिङले पनि बाई सिग्नल दिँदैछ। म्यानुफ्याक्चरिङमा पनि अहिले वेट एन्ड वाचमै बस्दा चाहिँ बेटर हुनेछ है त। सेक्टर वाइज हेर्दाखेरि त्यही हो, वेट एन्ड वाच चाहिँ बस्दा बेटर देखिन्छ। र हाम्रो नेप्सेको जुन यो 2700को लेभल छ, 2700को लेभललाई ब्रेकआउट गऱ्यो भने यसले पनि एउटा डब्लु प्याटर्न अथवा डबल बटम चाहिँ ब्रेकआउट गर्छ। यसरी एउटा तल आयो फेरि माथि गएर यसरी एउटा सानो यसरी एउटा डब्लु प्याटर्न अथवा डबल बटम चाहिँ प्याटर्न चाहिँ बनाएर चाहिँ ब्रेकआउट गरेर सस्टेन भयो भने 2700को लेभललाई ब्रेकआउट गऱ्यो भने त्यसपछि हामीले एउटा स्ट्रङ इन्ट्रीको लागि हेर्न सक्छौँ। त्यही भएर अहिलेको लागि चाहिँ वेट एन्ड वाचमै बस्दा बेटर हुनेछ। सेक्टर वाइज हेर्दाखेरि पनि वेट एन्ड वाचमै बस्दा बेटर देखिन्छ।
विकलीबाट पनि हामी एकदमै पोजिटिभ छौँ। यो रातो लाइन अहिलेसम्म ब्रेकडाउन हुन सकिरहेको छैन। विकलीबाट पनि हामी एकदमै पोजिटिभ छौँ। हेरौँ जुन 2650को लेभलभन्दा माथि बस्नेसम्म चाहिँ हामी वेट एन्ड वाचमै बस्दा बेटर हुनेछ। र जुन मैले वाचलिस्टको कुरा गरेको थिएँ, हामी वाचलिस्टको कुरा गर्नेछौँ। र त्योभन्दा अगाडि यदि तपाईँहरू मसँगै बसेर बजार टाइममा कारोबार गर्न चाहनुहुन्छ अथवा मेरो सुझाव सल्लाह लिएर बजारमा कारोबार गर्न चाहनुहुन्छ अथवा एकदमै धेरै लसहरू गुमाइरहनु भएको छ र मार्केट बढ्दा पनि तपाईँहरूको स्पिडहरू बढिरहेको छैन र बजार घट्दाखेरि तपाईँहरूको स्पिडहरू एकदमै धेरै घटिरहेको छ र पोर्टफोलियोमा धेरैवटा स्पिडहरू छ, त्यसलाई हामीले कसरी म्यानेजमेन्ट गर्ने भनेर कन्फ्युजन हुनुभएको छ भने यो नम्बरमा तपाईँहरूले मलाई मेसेज अथवा कल गर्न सक्नुहुन्छ। र हाम्रो अहिले न्यू इयर अफर चलिरहेको छ 9811240193, यसमा तपाईँहरूले मलाई मेसेज अथवा कल गर्न सक्नुहुन्छ र मसँगै बसेर बजार टाइममा कारोबार गर्न सक्नुहुन्छ। हाम्रो 3 महिनाको प्याकेज चलिरहेको छ र टेक्निकल एनालिसिस क्लासहरू हाम्रो आइतबारबाट एकदमै जिरो लेभलबाट 100% ग्यारेन्टीको साथ क्लासहरू सुरु हुँदैछ र क्लासको लागि हाम्रो अहिले न्यू इयर अफर चलिरहेको छ। तपाईँहरूले यो अफरमा चाहिँ क्लास लिनुभयो भने पक्कै पनि तपाईँहरूलाई एकदमै कस्ट सस्तो हुनेछ र फ्युचरमा एउटा राम्रो एउटा प्रोफेसनल ट्रेडर बन्न चाहनुहुन्छ र लसहरू रिकभर गरेर तपाईँले प्रफिटमा जान सक्ने सम्भावना एकदम धेरै हुन्छ। र केही नजान्नुभन्दा केही जानेर लगानी गर्नुभयो भने पक्कै पनि तपाईँलाई एकदमै फ्युचरमा चाहिँ फ्रुटफुल हुने सम्भावना एकदम धेरै हुनेछ र प्रफिट धेरै र लस एकदमै कम हुने सम्भावना एकदम धेरै हुनेछ। त्यसको लागि चाहिँ यो नम्बरमा तपाईँले मलाई वाट्सएपमा मेसेज अथवा कल गर्न सक्नुहुन्छ र न्यू इयर अफरलाई चाहिँ ग्र्याब गर्न सक्नुहुन्छ है त। अब हामी जाउँ जुन वाचलिस्ट लिएर आएको छु एसएसएचएल, जुन यसको राइटको फन्डा पनि छ। यो एउटा हरियो लाइन छ, हरियो लाइनबाट रातो लाइनमा गयो, फेरि हरियो लाइनमा आयो, फेरि रातो लाइनमा गयो, फेरि हरियो लाइनमा आयो, फेरि रातो लाइनमा गएर फेरि हरियो लाइनमा आएर यसरी एउटा माथि जान खोजिरहेको छ र एउटा स्ट्रङ डिमान्ड जोनमा आएर क्यान्डलहरू खेलिरहेको छ। यहाँ 10-15 दिन भयो क्यान्डलहरू खेलिरहेको छ र हामीले सेफ इन्ट्रीको लागि चाहिँ 235को लेभल, 235को लेभललाई चाहिँ ब्रेकआउट गर्नु पर्यो। एसएसएचएलले चाहिँ 235को लेभललाई चाहिँ ब्रेकआउट गर्यो भने एउटा स्ट्रङ इन्ट्रीको लागि हामी हेर्न सक्छौँ। र फर्स्ट टार्गेट भनेको चाहिँ जुन यो पहिलाको स्विङको हाम्रो हाई छ, यो हाई भनेको लगभग 267 अथवा 65को लेभल चाहिँ हाम्रो फर्स्ट टार्गेट हुनेछ र सेकेन्ड टार्गेट भनेको हाम्रो लगभग 290देखि 300को हामीले सेकेन्ड टार्गेट राख्न सक्छौँ। र यसमा के भएको छ भन्दाखेरि टेक्निकली हेर्दाखेरि जब यो रातो लाइनमा जान्छ एउटा यहाँबाट के आउँछ त यसरी एउटा फल आउँछ, जब हरियो लाइनमा आउँछ एउटा डिमान्ड क्रिएट हुन्छ, यसरी एउटा मार्केटमा एउटा स्विङ आउँछ, फेरि रातो लाइनमा जो गयो फेरि एउटा फल आयो, फेरि हरियो लाइनमा आयो एउटा डिमान्ड क्रिएट भयो र माथि गयो, फेरि रातो लाइनमा गयो एउटा फल आयो र फेरि यही हरियो लाइनमा आएर एउटा डिमान्ड क्रिएट भइरहेको छ। अब पक्कै पनि यो लेभलबाट चाहिँ एउटा स्विङ आउन सक्ने सम्भावना एकदम धेरै हुनेछ र हामीलाई स्टप लस एकदमै नजिक छ। हामीलाई स्टप लस भनेको यो हरियो लाइनभन्दा मुनि हाम्रो स्टप लस हुन्छ र टार्गेट भनेको लगभग हामीलाई 23% 25%को हामीलाई टार्गेट हुनेछ र स्टप लस भनेको लगभग हामीलाई 4%को चाहिँ हामीलाई के छ त स्टप लस अथवा 3% 4%को चाहिँ हामीलाई स्टप लस छ। एसएसएचएललाई तपाईँले के लेभलमा वाचलिस्टको रूपमा लिन सक्नुहुन्छ र यो भिडियोको आधारमा सेयर कारोबार नगर्नुहोला। सेयर बजार जोखिमको क्षेत्र हो, आफ्नो स्व विवेक अध्ययन लगाएर चाहिँ सेयरमा कारोबार गर्नुहोला। यसलाई चाहिँ जस्ट एउटा एजुकेसनल पर्पजको लागि मात्र लिन सक्नुहुनेछ, एउटा वाचलिस्टको रूपमा लिन सक्नुहुनेछ है त। र त्यसै गरी अर्को रहेको छ एलआइसिएन। ल एलआइसिएनमा पनि एकदमै धेरै करेक्सन आइसकेको छ र फर्स्ट टार्गेट भनेको हामीले 1085को लेभल जुन यहाँनिर एउटा स्ट्रङ जुन पहिलाको सपोर्ट थियो यो चाहिँ हाम्रो अबको रेजिस्टेन्स हुनेछ र यहाँनिर एउटा ग्याप पनि बनाएको छ। यो ग्याप फिल गर्न चाहिँ 100% जानेछ र 1085को हामीले फर्स्ट टार्गेट राख्न सक्छौँ भने सेकेन्ड टार्गेट भनेको 1260को लेभल छ जुन पहिलाको यहाँनिर एउटा ग्याप पनि बनाएको छ र पहिलाको यहाँनिर एउटा रेजिस्टेन्स सपोर्ट बनाएको छ। 1260को हामीले सेकेन्ड टार्गेट राख्न सक्छौँ भने थर्ड टार्गेट भनेको चाहिँ लगभग 1380को चाहिँ हामीले थर्ड टार्गेट राख्न सक्छौँ। अहिलेको लागि एकदमै एउटा स्ट्रङ सपोर्ट जोनमा छ, 975 भनेको एउटा स्ट्रङ सपोर्ट जोनमा छ। यो लेभलमा हामीले पार्सियली हेर्न सक्छौँ र आरएसआईमा पनि डाइभर्जेन्स देख्न सक्छौँ र यहाँनिर प्राइस एउटै लेभलमा छ भने आरएसआईले यसरी एउटा हायर लो बनाएको छ, एउटा डाइभर्जेन्स पनि क्रिएट भएको छ र स्ट्रङ सपोर्ट भनेको 975को लेभलमा हामीले पार्सियली इन्ट्रीको लागि हेर्न सक्छौँ। यसमा हामीले रिस्क एकदमै कम छ र रिवार्ड एकदमै राम्रो छ। यसलाई पनि तपाईँले के लेभलमा वाचलिस्टको रूपमा लिन सक्नुहुन्छ है त। र यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सबैजनाले सब्सक्राइब गर्नुहोला। तपाईँहरूलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ र यसको रिप्लाई चाहिँ हामी भोलिको बजार हेरेर सबैजनाको कमेन्टको रिप्लाई गर्नेछौँ। र अब हामी जाउँ तपाईँले जुन हिजोको भिडियोमा अस्तिको भिडियोमा कमेन्ट गर्नुभएको थियो हामी सबैजनाको कमेन्टको रिप्लाई गर्नेछौँ। Good analysis sir, SHL and एसजिआइसीको analysis sir भन्नुभएको छ। एसएचएल एन्ड एसजिआइसी हेरौँ। एसएचएलको हेरौँ त एसएचएलले के बनाएको छ त यो लेभललाई चाहिँ यहाँनिर यसरी एउटा ब्रेकआउट गरेको छ, ब्रेकआउट गरेर रिटेस्ट गरेर माथि जान खोज्दैछ। पक्कै पनि एसएचएल यदि तपाईँको खातामा छ भने फर्स्ट टार्गेट भनेको यो लेभल जुन पहिलाको हाई छ 530को हामीले फर्स्ट टार्गेट राख्न सक्छौँ। अहिलेको लागि चाहिँ तपाईँले होल्ड गर्दा बेटर हुनेछ। एउटा स्ट्रङ यो रेजिस्टेन्स लेभल भनेको जुन यो सप्लाई जोन छ यो लेभलसम्म चाहिँ जाने जस्तो देखिन्छ। पक्कै पनि तपाईँले 530को तपाईँले टार्गेट राख्न सक्नुहुन्छ है त। त्यसै गरी एसजिआइसी भन्नुभएको छ, एसजिआइसी हेरौँ एकचोटि हामी। एसजिआइसीले पनि यहाँनिर के बनाएको छ, यसो एउटा माथिबाट यसो तलबाट माथि गएर फेरि एउटा तलबाट यसरी माथि जान खोज्दैछ। कम्तीमा पनि यो नेकलाइन भनेको 600को लेभल, 600को लेभललाई ब्रेकआउट गर्यो भने एउटा स्ट्रङ हामी इन्ट्रीको लागि हेर्न सक्छौँ। र एसजिआइसी यदि खातामा छ भने चाहिँ अहिलेको लागि तपाईँले एभरेजको लागि हेर्न सक्नुहुन्छ, एकदमै एउटा स्ट्रङ सपोर्ट जोनमा आएको छ। यो भनेको एउटा स्ट्रङ सपोर्ट जोन छ। यो लेभल तपाईँले एसजिआइसीलाई पनि तपाईँले के लेभलमा पार्सल्ली हेर्न सक्नुहुन्छ है त। लभ रियाक्ट गर्नुभएको छ, thank you so much. MSCL र एमडिबीको अवस्था कस्तो छ हेरिदिनु न भन्नुभएको छ। एमसिएचएल र एमडिबी, एमसिएचएल हेरौँ भने एकचोटि हामी। एमसिएचएलले पनि लगभग लगभग यो नेकलाइनलाई चाहिँ ब्रेकआउट गर्न खोजिरहेको छ। यो नेकलाइन लगभग लगभग ब्रेक गर्न खोजिरहेको छ। यो लेभल भनेको 609को लेभल अथवा 8को लेभल, यो लेभललाई 610 भनौँ, 610को लेभललाई ब्रेकआउट गरेर सस्टेन भयो भने एउटा स्ट्रङ इन्ट्रीको लागि हेर्न सक्छौँ। र फिबोनाचीबाट हेऱ्यौँ भने फिबोनाचीले नन ट्रेडिङ जोन ब्रेकआउट गरिसकेको छ र यसले चाहिँ एउटा डबल बटम पनि ब्रेकआउट गर्नेछ। लगभग लगभग यो लेभललाई ब्रेकआउट गरेर रिट्रेस गरेर माथि जान खोज्यो भने तपाईँले यही हो 610को लेभलतिर तपाईँले एउटा स्ट्रङ इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। एमसिएचएलमा पनि राम्रो मुभ आउन सक्छ है त। त्यसै गरी एमडिबीको अवस्था भन्नुभएको छ, एमडिबी हेरौँ। एमडिबी सेफ इन्ट्रीको लागि कम्तीमा पनि यो लेभल चाहिँ ब्रेकआउट गराउँ दिउँ। यो भनेको नेकलाइन हो, लगभग लगभग 645को लेभल र यसले यसरी एउटा फल आयो, यसरी एउटा माथि गयो, फेरि फल आएर यसरी यो लेभललाई ब्रेकआउट गर्यो भने यहाँ डबल बटम पनि ब्रेकआउट हुनेछ, डब्लु प्याटर्न, र यसरी एउटा रिटेस्ट गरेर माथि गयो भने झन् बेस्ट हुनेछ। 640को लेभलसम्म हामी वेट एन्ड वाचमा बस्दा बेटर हुन्छ। अथवा तपाईँले इन्भेस्टमेन्ट अथवा मिड टर्मको लागि हो भने चाहिँ एउटा स्ट्रङ सपोर्ट जोनमा छ, तपाईँले पार्सल्ली लगभग लगभग यही 600को रेन्जतिर पार्सल्ली हेर्न सक्नुहुन्छ। कि त 600को रेन्जतिर हेर्नु पऱ्यो कि त 645को लेभललाई चाहिँ ब्रेकआउट गर्नु पऱ्यो है त। एसएफसिएल सेल टार्गेट भनिदिनुहोस् न सर भन्नुभएको छ। एसएफसिएल हेरौँ हामी। एसएफसिएल सेल टार्गेट भन्नुभएको छ। एसएफसिएल एकदमै एउटा स्ट्रङ सपोर्ट जोनमा छ है, एकदमै एउटा स्ट्रङ सपोर्ट जोनमा छ। सेल टार्गेट कम्तीमा पनि यो लेभलसम्म आउन दिउँ है। फर्स्ट टार्गेट भनेको हामीले 650को तपाईँले टार्गेट राख्न सक्नुहुन्छ। अहिलेको लागि चाहिँ होल्ड गर्दा बेटर हुनेछ है त। जिएलएच कहिले बढ्छ सर, सेलिङ टार्गेट कति हो भन्नुभएको छ। जिएलएच हेरौँ भन्दा एकचोटि हामी। जिएलएच बढ्नको लागि चाहिँ मार्केट पनि सस्टेन हुनु पऱ्यो नि त होइन, मार्केट पनि बढ्नु पऱ्यो। एउटा स्ट्रङ डिमान्ड जोनमा आएर फर्किरहेको छ, एउटा स्ट्रङ डिमान्ड जोनमा अथवा एउटा स्ट्रङ इन्ट्रीको लागि हामी हेर्न सक्छौँ, अथवा मिड टर्मको लागि हामी हेर्न सक्छौँ। पार्सली इन्ट्री गर्ने ठाउँमा छ। तपाईँले कम्तीमा पनि फर्स्ट टार्गेट भनेको 280को टार्गेट राख्न सक्नुहुन्छ। जिएलएचमा के भएको छ, यसरी यहाँबाट यसरी माथि गयो, फेरि तल आयो, फेरि माथि गयो, फेरि तल आएर यसरी माथि जान खोज्दैछ। जिएलएचलाई पनि तपाईँले पार्सली हेर्न सक्नुहुन्छ, एकदम एउटा स्ट्रङ डिमान्ड जोनमा छ। जिएलएचलाई पनि के लेभलमा वाचलिस्टको रूपमा लिन सक्नुहुन्छ है त। एकदमै बेस्ट ठाउँमा छ, तपाईँले 200 यही हो 30-35को लेभलमा तपाईँले वाच गर्न सक्नुहुन्छ है त। सर एमएलबिएलमा 7% लस छ, एभरेज गर्दा कस्तो होला भन्नुभएको छ। एमएलबिएलहरूमा त्यसरी हामी एमएलबिएल एभरेज गर्ने ठाउँमा चाहिँ आएको छ है, एउटा स्ट्रङ डिमान्ड सपोर्ट जोनमा आएको छ। तपाईँले पार्सली एभरेजको लागि हेर्न सक्नुहुन्छ। यो एउटा स्ट्रङ डिमान्ड जोन छ, यो लेभलमा तपाईँले पार्सली हेर्न सक्नुहुन्छ। र यदि यो लेभलभन्दा पनि तल आयो भने फेरि यो लेभलसम्म आउन सक्छ है। यो लेभल भनेको लगभग लगभग तपाईँको 360को लेभलसम्म आउन सक्छ। पार्सली एभरेजको लागि हेर्न सक्नुहुन्छ है त। सर नमस्ते, एचआरएल होल्ड अर सोल्ड भन्नुभएको छ। एचआरएल छ भने होल्डले गर्दा बेटर हुनेछ, किन भन्दाखेरि यसको पहिला हामी चार्ट हेरौँ है त। एचआरएल तपाईँले यो लेभल जबसम्म ब्रेकडाउन हुँदैन तबसम्म होल्डै गर्नु होला है। 1015 अथवा 1000को लेभलभन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्दा बेटर हुनेछ है त। एएचपिसी 275को बाई छ, एभरेजिङ गर्दा के होला भन्नुभएको छ। एएचपिसी हेरौँ त एकचोटि हामी। एएचपिसी एकदमै बेस्ट जोनमा छ है, तपाईँले एभरेजको लागि हेर्न सक्नुहुन्छ, एकदमै एउटा स्ट्रङ सपोर्ट जोनमा छ, एभरेजको लागि तपाईँले हेर्न सक्नुहुन्छ है। एकदमै एउटा स्ट्रङ डिमान्ड जोन, यो लेभल भनेको एकदमै एउटा स्ट्रङ डिमान्ड जोन छ। एएचपिसीलाई तपाईँले एभरेजिङको लागि हेर्न सक्नुहुन्छ, एकदमै एउटा स्ट्रङ डिमान्ड जोनमा छ। के भएको छ त, यो हरियो लाइनबाट यसरी माथि गयो, फेरि हरियो लाइनमा आयो, फेरि माथि गयो, फेरि हरियो लाइनमा आएर यसरी माथि जान खोज्दैछ। तपाईँले एभरेजको लागि हेर्न सक्नुहुन्छ। एचइआई 600को बाई छ, एनालाइसिस गरौँ न गुरु भन्नुभएको छ। एचइआई 600को बाई छ भन्नुभएको छ। एचइआई हेरौँ है त एकचोटि हामी। एचइआई 600को बाई छ, एकदमै एउटा स्ट्रङ सपोर्ट जोनमै छ है, एउटा स्ट्रङ सपोर्ट जोनमा छ। तपाईँले एउटा बेस्ट टाइममा इन्ट्री गर्नुभएको छ। कम्तीमा पनि यो ट्रेन लाइन जबसम्म ब्रेक हुँदैन 600 580 भन्दा तल तपाईँले स्टप लस राख्न सक्नुहुन्छ। एउटा बेस्ट जोनमा छ, तपाईँले यो टार्गेट तपाईँले राख्न सक्नुहुन्छ। यसरी यो च्यानलमा हिँडिरहेको छ, यसरी यो हरियो लाइनबाट यसरी माथि गयो, फेरि तल आयो, फेरि माथि गयो, फेरि तल आएर यो हरियो लाइनमा जान खोजिरहेको छ। 680को तपाईँले फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ है त। इएचपिएल 790को बाई छ, सेल टार्गेट भनिदिनु भन्नुभएको छ। इएचपिएल हेरौँ त एकचोटि हामी।
EHPL अहिले एउटा स्ट्रङ सपोर्ट जोनमा छ, कम्तीमा पनि तपाईँले 660 भन्दा माथि होल्डै गर्नु होला। अब यो बढ्यो भने यसको फर्स्ट टार्गेट भनेको कम्तीमा पनि यो जुन पहिलाको हाई छ 800को तपाईँले फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ र सेकेन्ड टार्गेट भनेको 930को तपाईँले टार्गेट राख्न सक्नुहुन्छ। र आजको लागि कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सबैजनाले सब्सक्राइब गर्नुहोला र तपाईँलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ। र हाम्रो फेसबुक पेज रहेको छ यहाँनिर विजय स्मार्ट ट्रेडर्स फेसबुक पेज छ, तपाईँले यहाँनिर गएर हाम्रो पेजलाई फलो गर्नुभयो भने तपाईँले वाचलिस्टहरू पनि पेजबाट हेर्न सक्नुहुन्छ। र वाचलिस्टहरू त मैले भनिहालेँ, एउटा SSHL Shivshri hydro, यसमा पनि राइटको फन्डा छ र टेक्निकली एकदमै बेस्ट जोनमा छ। त्यसै गरी अर्को रहेको छ LICN, चार्टमा एकदमै बेस्ट जोनमा छ र आरएसआईमा पनि डाइभर्जेन्स हामीले देखिरहेको छौँ, यसलाई पनि केही लेभलमा वाच गर्न सक्नुहुन्छ। र बजार एउटा एकदमै स्ट्रङ सपोर्ट जोनमा छ। र यदि तपाईँहरू मसँगै बसेर यसरी नै तपाईँलाई मेरो टेक्निकल एनालाइसिस राम्रो लाग्छ भने मेरो सुझाव सल्लाह लिएर बजारमा कारोबार गर्न चाहनुहुन्छ भने यो नम्बरमा तपाईँले मलाई वाट्सएपमा मेसेज अथवा कल गर्न सक्नुहुन्छ। र हाम्रो न्यू इयर अफर चलिरहेको छ, हाम्रो 3 महिनाको प्याकेजमा तपाईँहरू बस्न सक्नुहुन्छ र टेक्निकल एनालाइसिस क्लासहरू सिक्न चाहनुहुन्छ र फ्युचरमा राम्रो ट्रेडर बनेर राम्रो गेन गर्न चाहनुहुन्छ भने यो नम्बरमा तपाईँले मलाई वाट्सएपमा मेसेज अथवा कल गर्न सक्नुहुन्छ। आजको लागि यति नै, हस्त नमस्ते। फेरि हामी भोलि आइतबारको बजार हेरेर फेरि हामी भिडियो लिएर आउनेछौँ र तपाईँहरूको कमेन्ट पनि लिएर आउनेछौँ। हेरौँ, नातिनु होला नमातिनु होला। हस्त नमस्ते।